आज मेरो बाबुको बर्थडे थियो, बर्थडेको लागि लुगा कपडाहरू किनेको थिएँ, सबै नयाँ नयाँ लुगाहरू थियो।
आज नानीको जन्मदिन, नानीको जन्मदिन मनाउनका लागि सुनसरीबाट हिजो बिहान 8 बजीतिर इबी गाडी चढेर झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 यानि कि लक्ष्मीपुरमा उहाँहरू उत्रिनुभयो। उहाँहरूसँगै एउटा ब्याग पनि लिएर आउनुभएको थियो। अनिता घिम्रे जो इटरीबाट बिहान 8 बजी गाडी चढेर 11 बजी झापाको अर्जुनधारा 8 लक्ष्मीपुर उत्रिँदाखेरि उहाँको ब्याग साटिएको रहेछ। सेम यस्तै ब्याग झापाको दमकदेखि चाहिँ लक्ष्मीपुरको बीच भागमा उहाँको ब्याग कसैले साटेर लिएर जानुभएछ। उहाँहरूको ब्यागमा पनि यही बच्चाको सामानहरू भेटिएको छ, बच्चाको सामान साडी भेटिएको छ र त्यो जुन उहाँको ब्याग साट्यो त्यसभित्र पनि आफ्नो बाबुको जन्मदिन मामा घरमा मनाउन हिजो आउँदाखेरि ब्याग साटिएपछि हामीलाई खबर गर्नुभएको छ। यो भिडियो चाहिँ सबै माझ पुर्याइदिनु होला र सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला। जोसँग साटिएको छ सायद उहाँहरूसँग पनि बच्चाकै सामान गएको कारणले उहाँहरूले पनि कसको हो भनेर खोजिराख्नु भएको होला र यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भनेदेखि धेरै सेयर गरिदिनु होला। अनिता घिम्रे जसको ब्याग अहिले साटिए पछाडि चाहिँ यो ब्याग चाहिँ सम्बन्धित व्यक्तिलाई दिउँ र आफ्नो ब्याग ल्याउँ भनेर चाहिँ उहाँले यो भिडियो हामीलाई पठाइदिनु भएको छ।
सबैजनालाई मेरो नमस्कार। हिजो हामी यो इटरीदेखि यहाँ बिर्तामोडसम्म आउने क्रममा
बिहान 8 बजीदेखि 8 बजी चढेको इटरीदेखि झोला साटिएको छ।
यो झोला चाहिँ सेम परेको छ होइन। अनि यो झोला साटिएको छ, उहाँ पनि इटरीबाटै चढ्नु भएको, हाम्रो पनि कालै छ साटिएको।
मेरो पनि कालो नि कालो ब्याग थियो, यो पनि कालो ब्याग भएकोले गर्दा साटिएको। उहाँले पनि जानी जानी त लानुभएको होइन, साटिएको हो।
अनि उहाँहरूको यो उहाँहरूको चाहिँ यहाँभित्र
दमकदेखि लक्ष्मीपुरको बिचमा चाहिँ साटियो। जब म लक्ष्मीपुरमा ओर्लिँदाखेरि यो ब्याग मलाई त्यहाँ के अरे इबीको चालकले निकालेर दिँदाखेरि यो मेरो ब्यागै होइन भनेर भने। अनि तपाईँकै होला हेर्नु न सामान भन्दाखेरि पनि भित्र मेरो सामान थिएन।
भन्नुभयो।
त्यस पछाडि मैले त्यो इबी गाडीको चालकलाई पनि मेरो सामान होइन, मेरो सामान खोजेर जसरी पनि दिनु मलाई भनेर भन्दाखेरि अहिले यो लाँदै गर्नु, हाम्रो कार्ड पनि राख्दै गर्नु, अनि भरे भोलिसम्ममा कोही कन्ट्याक्टमा आउँछ होला, कसैले इबीमा आएर यसरी मेरो सामान हरायो भनेर भन्नुहुन्छ होला, अनि त्यस पछाडि तपाईँलाई म कन्ट्याक्ट गरौँला, मलाई पनि बिचबिचमा कन्ट्याक्ट गर्दै गर्नु भनेर मलाई उहाँले कार्ड दिनुभयो।
यो अब बोल्नुहुन्छ
अनि हामीले इबी गाडीको चालकलाई पनि कन्ट्याक्ट गरिराखेको छौँ। हिजो दमक स्ट्यान्डमा पनि गयौँ, कसैले साटेर झुकेर लानुभएको छ, झुकेरै लानुभएको, जानी जानी त कसैले साटिँदैन, लग्नुभएको छ भने यो तपाईँसँग पुगोस् भिडियो, कोही आफन्त कोही छरछिमेकसँग पुगेर भए पनि
साटिँदैन। अनि उहाँको पनि हामीले चाहिँ गेस गरेको अनुसार उहाँको पनि हाम्रै जस्तो बच्चा डाइपरहरू छ होइन, यो बच्चाहरूको लुगा हो।
उहाँले ल्याएर, सानो बच्चा छ, मेरो पनि बच्चाको लुगाहरू थियो। आज बर्थडे, आज बाबुको बर्थडेको लागि मैले नयाँ नयाँ कपडाहरू किनेको थिएँ, त्यो सबै त्यो त्यहीँनिर छ, लगाइराखेको लुगा मेरो नानी बाबुको पनि छ, सबै त्यो मलाई फिर्ता गरिदिनु जसरी पनि।
अनि यो क्रिम पनि छ, उहाँले युज गर्ने क्रिम। अनि यो उहाँको एक जोडी नयाँ कुर्ता सुरुवाल छ, यो बच्चाहरूको सबै छ होइन। अनि
मेरो जस्तै बच्चाको लुगा रहेछ सबै। तपाईँलाई पनि म तपाईँले जहाँ बोलाउनुहुन्छ म ती यो सामान लिएर यो ब्याग लिएर आउँछु, मेरो पनि फिर्ता गरिदिनु।
उहाँको एउटा साडी पनि, साडी चोली पनि छ होइन। प्लिज यो सबै सामानहरू उहाँको हो,
मेरो घर झुम्का हो, माइत यहाँ अर्जुनधारा 8 झापा। म यता आउँदाखेरि अहिले मेरो बच्चाहरूले लगाउने लुगा पनि छैन जस्तो भइरहेछ।
यो सबै छ। अनि उहाँ सायद बर्थडेमा गएर आए जस्तो लाग्यो होइन।
आज बर्थडे यति फल्लो भयो, यति कपडा किनेको थिएँ नयाँ नयाँ कपडा सबै त्यसैमा थियो।
यो बट्टाभित्र केक छ। अनि उहाँको यो झोलामा यो के के चक्लेटहरू के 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 छ, यो स्याउ पनि छ थोरै। अनि यो बोतलमा के छ उहाँ आफै जान्नुहुन्छ है, हेरिराख्नु भएको छ यति भनेदेखि।
यत्रो छ, यत्रो टिकटकमा पनि हालिराखेको छ, यत्रो फेसबुकमा पनि सेयर गरिरहेको छ, कोही न कोही मार्फत त उहाँसँग पुग्छ होला नि त।
यो मेकअपहरूको सामानहरू सबै उहाँहरूकै छ होइन।
हुन त औषधि पनि थियो त्यहाँनिर, एउटा औषधि पनि छ। अनि नानीहरूको नयाँ नयाँ कपडाहरू सबै नयाँ नयाँ छ आज लगाउनको लागि आफ्नो बच्चाहरूको। अनि लु नयाँ त मलाई केही थिएन किनौँला, तर मेरो बच्चाहरूले लगाइराखेको लुगा 4-5 जोडी अब लगाइराखेको लुगाहरू छ, त्यसरी अब उहाँ लगेर कहाँ लगेर राखिदिनुहुन्छ, कता फालिदिनुहुन्छ कि के गर्नुहुन्छ होइन।
उहाँको मोबाइल चार्जर पनि छ,
यो तपाईँको बच्चाको लुगाहरू हेर्नु, यो बच्चाको लुगाहरू तपाईँसँग भिडियो पुगोस्, तपाईँले मलाई सम्पर्क गर्नुहोस्, यहाँ सम्पर्क नम्बर पनि राखिदिएको छ।
सबै थोक छ उहाँको। यो गुडिया पनि छ, चुराहरू पनि छ यहाँ उहाँको काइँयोहरू सबै। हामी जस्तै लेडिज हुनुहुन्छ उहाँ। प्लिज तपाईँले यो भिडियो हेर्नुहुन्छ यदि भनेदेखि, तपाईँ इमान्दारी हुनुहुन्छ भनेदेखि हाम्रो सामानहरू जसरी भए पनि प्लिज दिनु होला फिर्ता।
जसरी पनि मेरो सामान फिर्ता गरिदिनु क्या बरु।
हाम्रो बच्चाहरू अहिले नाङ्गै छन्,
तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु तपाईँको ब्याग लिएर, तपाईँ पनि मसँग आउनु पर्दैन, म तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहीँनिर आउँछु।
हामीले त्यहीँ आउँछौँ।
मेरो यस्तो यो लेजरको ब्याग छ, मेरो कपडाको ब्याग थियो पुमा लेखेको छ, सेतो पुरै टलक्कै टल्किन्थ्यो, सेतो लेखेको छ यहाँनिर, उहाँको कहीँ सेतो छैन, कालो निखुर ब्याग छ, लेजरको ब्याग छ।
हामीले हिजो उहाँ झाप
मेरो जस्तै बच्चाको कपडा बोक्नु भएको रहेछ।
अनि हामीले दमकको
तपाईँलाई पनि त बच्चाको, आफ्नो बच्चाको मेरो कहाँ होला कता होला।
भन्नु
त्यो दमक र लक्षिमपुरको बिचमै चाहिँ उहाँले झोला साट्नु भएको छ, साटेर उहाँसँग गएको छ मेरो झोला।
प्लिज हामीले दमकको प्रशासनमा पनि हामीले खबर गरिसकेको छौँ, मिडिया मार्फत पनि हामी गर्दैछौँ होइन।
यति नै भन्न चाहन्छु। मलाई जसरी भए पनि सम्पर्क गरिदिनु, सम्पर्कमा आइदिनु।
हजुर टिकटक सामाजिक सञ्जालमा सबैमा हालिसकेको छौँ हामीले। हजुर यदि हेर्दै हुनुहुन्छ यो भिडियो हजुरको आफन्तसम्म पुग्यो भने पनि आफन्तहरूले सबैजनाले उहाँसम्म यो भिडियो पुऱ्याइदिनु होला। हामी यति बिन्ती गर्दछौँ है। हाम्रो सामानहरू जस्तो छ त्यस्तै फिर्ता दिनु होला। हजुरहरूको सामान पनि हामीले जस्तो हजुरको छ त्यो हामीले सुरक्षित राखिदिएको छौँ होइन। जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ हामीले हाम्रो सामान हजुरको सामान यहाँ छ, हजुर आउनु भनेर हामीलाई बोलाउनु, हामी जहाँ भए पनि आउन तयार छौँ। प्लिज जस्तो हाम्रो सामान छ फिर्ता दिनुहोला। हाम्रो ती तिनवटा बच्चाको सामानहरू छ त्यहाँभित्र, कपडाहरू एकदम ट्याक नौकाको कपडाहरू छ, त्यो दिनुहोला। हजुरको यहाँ सबै नानीहरूको यो खानेकुराहरू हल्का हल्का थोरै थोरै पनि सबै यस्तो यस्तो बोक्नु भएको रहेछ। अब यति।
कसैसँग यो ब्याग साटिएको छ भनेदेखि मैले तल नम्बर राखिदिएको छु, सम्पर्क गरिदिनु होला। या उहाँहरू कसैले जसले लिएर जानुभएको छ सायद उहाँहरूले पनि खोज्नु हुँदैछ होला, कसै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ होला, सायद त्यो कारणले गर्दाखेरि पनि सम्बन्धित ठाउँसम्म नआएको हुनसक्छ। र यो भिडियो सबैमाझ पुर्याइदिनु होला। सम्बन्धित व्यक्तिका ब्यागहरू, साटिएका ब्यागहरू भेट्यौँ भनेर पनि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ।